नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। विशेष गरी मूलत राष्ट्रिय राजनीतिको एउटा मुख्य दल नेकपा एमाले, यतिखेर जनताले नेकपा एमालेलाई पहिलो स्थानमा पुर्याइदिएको छ। भर्खरै मात्रै सकिएको पहिलो चरणको स्थानीय तहको निर्वाचन र दोस्रो चरणको स्थानीय तहको निर्वाचनको नतिजाले स्पष्ट देखाइदिएको छ। आम सर्वसाधारण जनताले जनमत जसरी दिएका छन् त्यसले नेकपा एमाले माथि जनताको विश्वास बढी छ। अब प्राप्त यो जनमतलाई नेकपा एमाले कसरी लिएको छ त, अबको उसको राजनीतिक मोड कस्तो हुन्छ, यसमा केन्द्रित रहेर आजको छ प्रश्नमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग नेकपा एमालेका सचेतक गोकुल प्रसाद घर्ती हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन अब अहिलेको यो मत परिणाम त्यहीँबाट सुरु गरौँ, जुन नतिजा प्राप्त भएको छ त्यसलाई सुरुमा यहाँले कसरी लिनु भएको छ र एमालेको अबको दिनमा कस्तो किसिमको रणनीति रहनेछ?
मूलत यो स्थानीय तहको निर्वाचन को परिणामका सन्दर्भमा केही बोल्नुभन्दा पहिले अब स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँलाई थाहा छ, अहिले एउटा के नारा लगाइएको छ भने फल्ना पार्टीको उपहार गाउँ र सहरमा सिंहदरबार भनेर यसरी चाहिँ एउटा नारा तल गएको छ होइन। र मूलत हामीले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा संविधान निर्माणका क्रममा हामीले जुन भूमिका खेल्यौँ त्यो भूमिकाका कारणले स्थानीय तहको निर्वाचनमा जनताले हामीलाई पट्याएका हुन्, विश्वास गरेका हुन् भन्ने लाग्छ मलाई। र अब चाहिँ हामीले अब स्थानीय तहको निर्वाचनमा जनताले हामीलाई जुन भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यसलाई अब जीवित राख्नको निम्ति, त्यसलाई जीवन्त बनाउनको निम्ति स्थानीय तहको निर्वाचनमा हामीले जुन प्रतिबद्धता जनताका बिचमा गरेका छौँ र त्यो प्रतिबद्धता अनुरूप हामीले काम गर्नुपर्छ र स्थानीय तहलाई जुन अधिकार दिएको छ त्यो अधिकारको त्यसको जुन मेन स्पिरिट छ नि, मूल स्पिरिट छ, अब त्यसलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। यसो भयो भने हाम्रो चाहिँ जनतासँगको जुन सम्बन्ध छ त्यो जीवित रहन्छ र जनताले हामीलाई जुन विश्वास गरेका छन् त्यो विश्वासको पनि विशेष अर्थ रहन्छ भन्ने लाग्छ मलाई।
अब अहिले मुख्य तीन दल भनौँ, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र।
हजुर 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 हजुर
अब लगभग यो प्रतिस्पर्धा पनि त्यस्तै त्यस्तै नै देखियो। माओवादी केन्द्रको भने अलिकति जुन अवस्था छ, हुन त अब संहिता लगायत नयाँ संविधानका धेरै मुख्य मुख्य बुँदाहरू, धेरै मुख्य मुख्य मुद्दाहरू चाहिँ माओवादीले हाम्रा मुद्दा भनेर बताउँदै आइरहेको अवस्था हो।
हजुर।
स्थानीय तहको चुनाव लगायतका कुराहरू पनि अब जस्तो अब प्रधानमन्त्री पनि माओवादीकै पुष्पकमल दाहाल अध्यक्ष रहनु भएको बेलामा यो सम्भव भयो। अब त्यो हिसाबले हेर्दा पनि यो जुन नतिजा आयो त्यसलाई चाहिँ केले असर गर्यो? जस्तो अब माओवादीले पनि त्यस किसिमको अपेक्षा गरिरहेको अवस्था थियो, नेपाली काङ्ग्रेसले त्यस्तै दाबी गरिरहेको अवस्था थियो, अब कुन आधारमा चाहिँ नि यो नतिजा आयो भन्ने लाग्छ यहाँलाई?
जस्तो अहिले जे नतिजा आएको छ नि, जस्तो पहिलो चरणको निर्वाचनमा हामीले अब 283मा 125 सिट जित्यौँ, दोस्रो चरणमा 334मा अहिलेसम्म घोषितमा चाहिँ 148 स्थान हामीले जितेका छौँ। र हाम्रो चाहिँ जुन अब अहिले जे परिणाम आएको छ नि यो अपेक्षित होइन। अपेक्षित हाम्रो अपेक्षा के थियो भन्दाखेरि पहिलो चरणमा चाहिँ हो, पहिलो चरणमा चाहिँ हामीले अब जे हामीले प्राप्त गरेका छौँ त्योभन्दा बेसी हाम्रो हुन्छ भन्ने थियो।
एमाले पनि अपेक्षा चाहिँ गरेका थिएन।
र दोस्रो चरणको निर्वाचनमा चाहिँ पहिलो चरणको निर्वाचनको परिणामले दोस्रो चरणको निर्वाचनको परिणामलाई प्रभाव पार्छ भन्ने हामीलाई लागेको थियो। त्यसो भएर हाम्रो अपेक्षा चाहिँ अब 170 भन्दा माथि हो होइन। र हामीले अहिले घोषित 148 र तिनतामा हाम्रो अग्रता छ, यसले गर्दाखेरि हाम्रो चाहिँ 151 हुने भयो होइन। यो हिसाबले अब के भन्न सकिन्छ भन्दाखेरि हाम्रो जे अपेक्षा थियो त्यो अपेक्षा अनुरूप भएन र अहिले जे परिणाम हामीले प्राप्त गरेका छौँ, जनताले विश्वास गरेका छौँ, त्यसका आधारमा चाहिँ यो परिणाम चाहिँ अब सन्तोषजनक नै छ भन्ने लाग्छ मलाई। जहाँसम्म अब यो निर्वाचनको परिणामलाई केले असर गर्यो भन्ने यहाँको प्रश्न छ। अब यहाँलाई थाहा छ हामीले खास गरिकन चाहिँ अब जनताको बिचमा जाँदाखेरि जे कुरा सम्भव छ, जे कुरा हामी गर्न सक्छौँ त्यो कुरा जनताको बिचमा बटाउने हो। त्यसो भएर हामी जे भन्छौँ त्यो गर्ने हिसाबले नै हामीले जनताका बिचमा आफ्ना कुराहरू राख्ने हो होइन। त्यस हिसाबले हेर्ने हो भने हामीले चाहे त्यो प्रतिपक्षमा रहँदाखेरिको कुरा गर्नुहोस् वा चाहिँ अब सरकारमा हुँदाखेरिको कुरा गर्नुहोस्, हामी चाहे प्रतिपक्षमा रहौँ चाहे सरकारमा रहौँ, जति बेला पनि हामी देशको पक्षमा, जनताको पक्षमा नै हुन्छौँ र हामीले विगतदेखि अहिलेसम्म जनता र देशको पक्षमा जुन भूमिका खेलेका छौँ त्यो भूमिकाको चाहिँ अब सम्मान हो भन्ने लाग्छ मलाई यो परिणाम आउनुमा।
केही विश्लेषणहरू यस्ता पनि आए, सरस्वती नतिजाहरू आउन सुरु भएपछि तत्कालका विश्लेषणहरू आए, जस्तो अब राजनीतिक रूपमा सत्तारोहणमा रहेका दुई ठुला दलको तालमेल, गठबन्धन, ती दुई बीच भएका केही निर्णयहरूको कारणले गर्दा मात्रै एमालेको पोल्टामा यो जित आएको हो भनेको छ, त्यस्तो हो?
हजुर हजुर हजुर। अब यसमा चाहिँ जस्तो परिणामका सन्दर्भमा आफ्नो जोड कुन छन् है, अब हामीले चाहिँ आफ्नो ढङ्गले विश्लेषण गरेका हौँला, अरूले आफ्नो ढङ्गले विश्लेषण गर्छन्, त्यसमा चाहिँ अब आफ्ना जोड कुन हुन्छन्, अब त्यसमा चाहिँ फल्नाले यसो भन्यो फल्नाले यसो भन्यो भन्नेतिर चाहिँ जानुभन्दा अब मूल कुरा के हो भन्दाखेरि हामीले अब मुख्य कुरा त हामी जस्तो चाहिँ अब हामी मास पार्टी होइनौँ, होइन, मुख्य कुरा सङ्गठन हो। र अध्ययनले पनि अब के कुरा बताएको छ भन्दाखेरि नेकपा एमाले दक्षिण एसियामै सङ्गठनात्मक हिसाबले सबैभन्दा व्यवस्थित पार्टी हो र यसको चाहिँ यो सङ्गठनात्मक जुन जालोहरू छन् नि, नेटवर्कहरू छन्, यो चाहिँ केन्द्रदेखि तपाईँको चाहिँ एकदम ग्रासरुट्ससम्म यसको फैलिएको छ, यसको व्यवस्थित छ भन्ने एउटा अध्ययनले देखाएको छ। त्यसले गर्दाखेरि पनि अब मूल कुरा चाहिँ हाम्रो सङ्गठनात्मक जुन सञ्चालन छ अथवा व्यवस्थापन छ त्यो नै मुख्य कुरा हो भन्ने लाग्छ मलाई, होइन। दोस्रो कुरा चाहिँ हामीले अब राष्ट्रियताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा जुन हामीले अब भूमिका खेलेका छौँ, होइन, अब जस्तो तपाईँले चाहिँ अब भर्खरकै अब खास गरिकन एक वर्ष पहिलेकै घटनाले तपाईँले हेर्नुभयो भने जस्तो केपी ओली हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रधानमन्त्री हुँदाखेरि उहाँले देशको पक्षमा, जनताको पक्षमा जे भूमिका खेल्नुभयो नि, जे नेतृत्वदायी भूमिका खेल्नुभयो, जस्तो तपाईँको चाहिँ अब हाम्रो देशलाई आत्मनिर्भर बनाउनको निम्ति के गर्ने यसका सन्दर्भमा उहाँले के कार्यक्रम ल्याउनु भयो त्यो पनि जनताका बिचमा छँदैछ। त्यसपछि चाहिँ जति बेला भारतले नेपाल र नेपाली जनतालाई झुकाउनको निम्ति नाकाबन्दी लगाएको थियो, नाकाबन्दीको विरुद्ध चाहिँ हाम्रो पार्टीको नेतृत्वको सरकारले जुन डटेर सामना गर्यो नि, अब ती सबै हिसाबले र यसलाई चाहिँ मैले एउटा संक्षेपमा खास गरिकन एउटा उदाहरणका रूपमा मात्रै मैले तपाईँले चाहिँ भन्न चाहेको, मूलत चाहिँ हामीले देशको पक्षमा, जनताको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा, जनजीविकाका पक्षमा जुन भूमिका खेल्यौँ, अब त्यो भूमिकाका कारणले गर्दा जनताले हामीलाई यो पोजिसन दिएका हुन्, यो स्थान दिएका हुन् भन्ने लाग्छ मलाई, होइन।
जुन पछिल्लो पटक सत्तारोहणमा रहँदाखेरि जुन भूमिका एमाले खेल्यो,
र अब हो अब पछिल्लो अथवा तपाईँ चाहिँ पछिल्लो पनि भन्नुहुन्छ, भन्न सकिन्छ, योभन्दा पहिले पनि जस्तो 51 साल त्यसपछि अब माधव नेपाल कमरेड प्रधानमन्त्री हुँदाखेरि, जेन कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि अब उल्लेखनीय नै काम भएको छन् नि, होइन। र पछिल्लो पटक चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रधानमन्त्री हुँदाखेरि जस्तो तपाईँको राष्ट्रियताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा, जस्तो अहिले तपाईँले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण अभियान भन्ने सुन्नुहुन्छ नि, हिजो चाहिँ तपाईँको दाङमा अब 1.5 करोड बराबरको कृषि सामग्री जनतालाई हस्तान्तरण गरियो, होइन। अब यो के हो भन्दा कृषिमा आत्मनिर्भर हुनको निम्ति हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रधानमन्त्री हुँदाखेरि ल्याइएको कार्यक्रम हो, यो कार्यक्रम हो नि त। त्यसले गर्दाखेरि पनि मूलत हामीले राष्ट्रियता जनजीविकाका सन्दर्भमा हामीले जे भूमिका खेलेका छौँ त्यसका आधारमा जनताले हामीलाई पत्याएका हुन् भन्ने लाग्छ मलाई। र अर्को जहाँसम्म चाहिँ अब गठबन्धनको प्रश्न छ, जस्तो सत्तारूढ गठबन्धनको जस्तो अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यहाँ माओवादी केन्द्र पनि छ, र उहाँहरूको कुरा के हो भन्दाखेरि एमाले नआओस् है, कमसेकम अरू जोसुकै आओस् तर एमाले नाम गरेको पार्टी चाहिँ अब नजितोस् नआओस् भन्ने उहाँहरूको चाहना थियो। तपाईँको चाहिँ देशी विदेशी अब प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्रको बावजुद अब नेकपा एमाले जुन पोजिसन प्राप्त गरेको छ यो पोजिसन चाहिँ अब सन्तोषजनक छ र अब यसलाई टेकेर अब हामीले फर्दर चाहिँ तपाईँको चाहिँ अभियानलाई मूलत चाहिँ जनतासँगको एउटा जनसम्बन्ध विस्तार गर्ने, सुदृढ गर्ने र अहिले जनतासँगको हाम्रो जुन एउटा सम्पर्क सम्बन्ध छ नि त्यसलाई जीवन्त तुल्याउनको निम्ति हामीले चाहिँ अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ मलाई, होइन। र मूलत चाहिँ तपाईँको यहाँका जस्तो तपाईँको चाहिँ प्रतिक्रियावादी प्रतिगामी तत्त्वले एमाले नआओस् भन्ने चाहेका थिए र हामीले जनताको पक्षमा हिजो जुन भूमिका खेल्यौँ त्यो भूमिकाका आधारमा चाहिँ जनताले चाहिँ गर्छ है यसले भनेर जनताले विश्वास गरे, पट्याए र यस हिसाबले चाहिँ अहिले हाम्रो वर्तमान जुन पोजिसन छ त्यो पोजिसन चाहिँ क्रिएट भएको हो भन्ने कुरा म राख्न चाहन्छु, बताउन चाहन्छु।
अन्त्यमा एकदमै छोटकरीमा, जस्तो अब अहिले जुन म्यान्डेट जनताले सुम्पिदिएको छ, अब पहिला जस्तो सजिलो छैन, केन्द्रमा बसेर जस्तो एउटा चुनाव सकिसकेपछि त लगभग लगभग नेताहरू केन्द्रमै मात्रै केन्द्रित हुन्थे, राजनीतिक मुद्दाहरू, अब सत्ता सञ्चालन, सत्ता समीकरण लगायतका कुराहरूमा केन्द्रित।
हजुर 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 हजुर
अब अहिले त सिधै सिधै जनतासँग समक्ष एकदमै जनताको पहुँचमा छ सरकार, सजिलैसँग जनताले त्यहाँ गएर अन्तर्क्रिया गर्न सक्ने अवस्था छ। अब यो जितलाई जोगाउन चाहिँ कतिको मुस्किल होला भन्ने लाग्छ? जस्तो यो साखलाई अगाडि बढाइरहन यही रफ्तारमा, यही रेसियोमा एमाले आफ्नो एउटा भूमिका बनाइराख्नको लागि कतिको चुनौती होला?
अब तपाईँले गर्नुभएको प्रश्न चाहिँ अब निकै महत्त्वपूर्ण छ होइन। र अहिले हामीले जे सफलता प्राप्त गरेका छौँ यसलाई बचाउनका लागि, बचाइरहनका लागि चाहिँ चुनौतीहरू धेरै छन्। र मूल कुरा भनेको हामीले हाम्रो पार्टीको जुन आन्तरिक जीवन छ त्यसलाई अब व्यवस्थापन गर्ने कुरामा पार्टीको ध्यान जानुपर्दछ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ तपाईँको यो अहिले हामीले जे पोजिसन जितेका छौँ जनताले त्यसै एमाले थिएको एमाले हालिदियो भन्ने पनि होइन, तर स्थानीय तहमा हामीले हाम्रा केही प्रतिबद्धताहरू छन्। जस्तो काठमाडौँका सन्दर्भमा फरक खालको प्रतिबद्धता होला, तपाईँको चाहिँ रोल्पाको कुनै एउटा दुर्गम गाउँका सन्दर्भमा फरक खालको प्रतिबद्धता होला, र हामीले जनताको बिचमा जुन प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता अनुरूप हामीले चाहिँ काम गर्नुपर्छ र जनताको विश्वास जित्न सक्नुपर्दछ, दोस्रो होइन। तेस्रो कुरा चाहिँ अब जस्तो स्थानीय तहलाई जति अधिकार दिएको छ नि तपाईँको चाहिँ जस्तो जनताको सरकारका विषयहरू स्थानीय तहले सम्बोधन गर्ने हो। अब माथिको कुरा तपाईँले भन्नुभयो, माथि त के हो भने अब तपाईँको चाहिँ जनताको पक्षमा, देशको पक्षमा कानुन बनाउने मात्रै हो। माथिको चाहिँ जस्तो तपाईँका चाहिँ चाहे त्यो माथिको सङ्घीय संसदको कुरा गर्नुहोस् अथवा तल्लोको कुरा गर्नुहोस्, तल चाहिँ माथि कानुन बनाउने हो। मूलत चाहिँ जनताको चाहना र सरकारलाई सम्बोधन गर्ने भनेको तलको स्थानीय तह हो। जस्तो तपाईँले त्यहाँ चाहिँ अब सडकको कुरा छ, खानेपानीको कुरा छ, सिँचाइको कुरा छ, स्वास्थ्यको व्यवस्थापनको कुरा छ, त्यसपछि शिक्षाको व्यवस्थापनको कुरा छ, त्यसपछि विद्युतीकरण लगायतका जुन जनताका सरकारका विषयहरू छन् ती सबै तल छन्। त्यसले गर्दाखेरि संविधानको जुन स्पिरिट छ नि त्यो स्पिरिटलाई ख्याल गर्दै त्यसको ट्रु स्पिरिटमा चाहिँ तपाईँको जुन अधिकार दिएका छन् स्थानीय तहलाई त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा जनप्रतिनिधिहरू सक्षम भए, योग्यतापूर्वक उनीहरूले काम गरे भने अहिले हामीले जे प्राप्त गरेका छौँ नि त्यो जीवित रहन्छ, जोगाउन सक्छौँ र फर्दर यसलाई चाहिँ हाम्रो पार्टीको जुन अहिले पोजिसन छ नि यसलाई अगाडि बढाउनको निम्ति हामीले भूमिका खेल्न सक्छौँ। त्यसले गर्दाखेरि पार्टीको निर्णय, त्यसपछि तपाईँको चाहिँ अब स्थानीय तहलाई जुन अधिकार दिएको छ त्यसलाई त्यसको मूल भावना अनुरूप कार्यान्वयन गर्ने सन्दर्भ र अर्को चाहिँ स्थानीय तहमा हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ नि तपाईँको यहाँ छ यहाँ छ गरिदिउँला भनेका छौँ, त्यो अनुरूप चाहिँ हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता अनुरूप चाहिँ हामीले काम गर्नुपर्छ। यसो भयो भने नेकपा एमालेलाई कुनै पनि शक्तिले हराउन सक्दैन।
दर्शकवृन्द, हामीसँग यतिखेर नेकपा एमाले सचेतक गोकुल प्रसाद घर्ती हुनुहुन्छ। उहाँसँग विशेष गरी हामी अहिलेको अवस्थामा जुन एउटा राजनीतिक अवस्था बनिरहेको छ यो बेलामा नेकपा एमालेको भूमिका के हुने त, यसमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ। जस्तो अब एकातर्फ संविधान संशोधनको कुरा छ, जुन एउटा निकै महत्त्वपूर्ण कुरा हो, लामो समयदेखि एउटा पक्षले उठाउँदै आएको छ, भलै त्यो ओझेलमा किन नपरोस् तर त्यसले धेरै एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हजुर हजुर,
अब एमालेको भूमिका चाहिँ त्यो विषयमा के हुने?
यो संविधान संशोधनका सन्दर्भमा हामीले हाम्रो पार्टीको अफिसियल धारणा के हो भन्ने कुरा हामीले राखिसकेका छौँ र मलाई लाग्छ अब तपाईँ पनि यसका सन्दर्भमा अब जानकार नै हुनुहुन्छ भन्ने लाग्छ मलाई होइन। मूलत हामीले यो संविधान संशोधनका सन्दर्भमा जस्तो प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि अब नेपालको संविधानको दोस्रो संशोधन विधेयक भनेर अब ल्याएको थियो र त्यो विधेयकका सन्दर्भमा हामीले के भन्यौँ भन्दाखेरि यो संशोधन विधेयकका कतिपय अब प्रोभिजन प्रावधानहरू चाहिँ अब तपाईँको चाहिँ राष्ट्रघाती प्रकृतिका छन् र कतिपय अब प्रावधानहरू चाहिँ अब नेपालको संविधानको मर्म र भावना विपरीत छन् भनेर सुरुमा हामीले प्रतिक्रिया दिएका थियौँ। र त्यति बेला सरकारले अब यसलाई पारित गर्नुपर्छ, गराउँछौँ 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 भनौँ र त्यही बिचमा चाहिँ अब केही वकिल साथीहरूले अदालतमा मुद्दा हाल्नुभयो र अदालतले के भन्यो भन्दाखेरि अब संविधान संशोधन गर्ने अधिकार चाहिँ व्यवस्थापिका संसदको हो, गर्न पाउँछ होइन, तर त्यसले संशोधन गरिरहेको बेला संविधानको मर्म भावना के छ त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ भनौँ र उसले के भन्यो भन्दाखेरि सीमाङ्कनका सन्दर्भमा तिमीले सक्दैनौ है, तिमीले सक्दैनौ, संविधानको धारा 274 को 4 र 5 यो सीमाङ्कनका सन्दर्भमा अब आकर्षित हुन्छ, त्यसले गर्दाखेरि तिमीले मात्रै सक्दैनौ, संविधानमा यस्तो यस्तो व्यवस्था देखियो भनेर अब अदालतले नै तपाईँको चाहिँ सरकारलाई सचेत बनायो र त्यसपछि चाहिँ त्यसलाई पनि संशोधन गर्नुपर्छ भनौँ नि, अधिकार छ भनौँ, गर्ने हामीले भन्ने ढङ्गले सरकार अगाडि बढ्यो। अनि बिचमै अनायासै तपाईँको चाहिँ त्यो संशोधन फिर्ता लियो, फिर्ता लिइसकेपछि अर्को संशोधन अहिले दर्ता भएको छ र त्यो एक हिसाबले भन्ने हो भने अब छलफल भएको छ र त्यसको पोजिसनको कुरा गर्ने हो भने अहिले बेवारिसी अवस्थामा छ। अब त्यो समितिमा पठाउने हो कि वा चाहिँ तपाईँको सिधै ल्याएर संसदमा चाहिँ अब प्रक्रियाबाट टुङ्ग्याउने हो कि भन्ने सन्दर्भमा अहिले कन्फ्युजन नै छ होइन। र हिजोदेखि चाहिँ यो संशोधनका सन्दर्भमा फेरि चर्चा सुरु भएको छ र सरकारले के भनेको छ भन्दा एक साताभित्र संविधान संशोधन पारित हुन्छ भनेर भनेको छ। र हामीले हाम्रो पोजिसन हामीले अब क्लियर गरिसकेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि अहिलेको जुन संशोधन विधेयक छ, यो संशोधन विधेयकका कतिपय प्रावधानहरू हिजोको भन्दा पनि खतरनाक ढङ्गले आएका छन्। जस्तो तपाईँको चाहिँ धारा 274 को 4, 5 संशोधन गर्ने कुरा गरिएको छ। त्यसमा चाहिँ 74मा के छ भन्दाखेरि त्यो विधेयक सीमा हेरफेरसँग सम्बन्धित रहेछ भने सम्बन्धित प्रदेश सभाको चाहिँ तपाईँको सहमति चाहिने, बहुमतले ओके भनौँ भने त्यो प्रक्रिया बढ्ने भयो, हुँदैन भनौँ भने त्यो जहाँ छ त्यहीँ रहन्छ, त्यो खालको प्रावधान थियो। र अहिले के भनौँ भन्दाखेरि यो अन्तरिम जुन व्यवस्थापिका संसद हो त्यसले पनि गर्न पाउने भनेको छ नि त, यो त बाटो खोल्ने कुरा हो कि त्यो। त्यसले गर्दाखेरि यो संशोधन चाहिँ कतिपय सन्दर्भमा यो संशोधन चाहिँ तपाईँको चाहिँ हिजोभन्दा पनि झन् तपाईँको चाहिँ अब खतरनाक ढङ्गले आएको छ।
जटिल छ अब त्यसको।
त्यसले गर्दाखेरि हामी यो संशोधनको पक्षमा उभिँदैनौँ, हुँदैनौँ र हामी यसको अपोजिसनमा रहन्छौँ।
हामीले पटक पटक जस्तो अब सोधिरहेछौँ, एमालेको हरेक पटकको भनाइ चाहिँ एउटै छ।
हजुर
अब यो हिसाबमा हेर्दाखेरि जुन अडिग रूपमा एमाले चाहिँ यो संविधान संशोधनको पक्षमा वकालत गरिरहेछ नि, संविधानको विषयमा जुन किसिमले वकालत गरिरहेछ, अब यसलाई हेर्दाखेरि त एउटा अवस्था छ एमाले बाहेक जुन व्यवस्थापिका संसदमा रहेर त्यो भित्र रहेर संविधान संशोधनमा जाने भन्ने त चान्सै भएन।
हजुर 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 हजुर
दुई तिहाई बहुमत पुग्नुपर्छ, एमाले बाहेक दुई तिहाई बहुमत पुग्ने अवस्था नै छैन। अब यो अवस्थामा त्यसो भए के देख्नुहुन्छ यहाँहरू, संविधान संशोधनको कुनै एउटा विकल्प छ कि अथवा अर्को कुनै मध्यमार्गी बाटो अपनाएर त्यो पक्षलाई मनाएर एउटा सहमतिको राजनीतिको अवस्था सिर्जना गर्न सकिन्छ कि, के गर्न सकिने अवस्था छ त त्यसो?
अब जस्तो यो संशोधनका सन्दर्भमा हाम्रो एकदम स्ट्यान्डिङ एउटा धारणा के हो भन्दाखेरि संशोधन गर्न सकिन्छ। संविधान एउटा गतिशील दस्तावेज हो होइन, र यो चाहिँ देश जनताको आवश्यकता, नेपाली समाज, नेपाली जनताको चाहना अनुरूप चाहिँ यसलाई संशोधन गर्न सकिन्छ भन्ने पक्षमा हामी छौँ। त्यसले गर्दाखेरि यो संशोधनै गर्नु हुँदैन भन्ने पक्षमा हामी होइन, होइन। अब यहाँलाई के कुरा थाहा छ भन्दाखेरि हामी संविधान कार्यान्वयनको चरणमा छौँ, संविधान कार्यान्वयनको चरणमा छौँ र अब यो संविधानका चाहिँ तपाईँको चाहिँ ल्याप्सिसहरू, यसका कमजोरी कहाँ रहेछन् भन्ने कुरा त तपाईँको कार्यान्वयन गर्दै गएपछि थाहा हुने हो नि त होइन। जस्तो स्थानीय अब होइन कार्यान्वयन गर्दै गएपछि थाहा हुने हो।
एकदमै
त्यसले गर्दाखेरि कार्यान्वयनै नगरिकन तपाईँको चाहिँ संशोधन गरौँ भन्ने कुरा यो बेठिक हो। र म यहाँलाई एउटा
एउटा लेखियो, त्यो लेखिएको कुरा
उदाहरणका लागि म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि जस्तो मानौ तपाईँले एक ठाउँ कोट सिलाउन दिनुभएको थियो होइन, कोट तपाईँले लाइकन नलाइकन तपाईँको चाहिँ उनै नगरिकन यो त मिलेन नि भनेर च्यात्न सुरु गर्ने कुरा जस्तै हो नि त यो।
हो
त्यसले गर्दाखेरि मूलत हामी चाहिँ यो गतिशील दस्तावेज हुनाले यसको संशोधन हुन सक्दछ होइन, तर यो संशोधन चाहिँ देशको जनताको आवश्यकता, नेपाली समाजको चाहना अनुरूप यसलाई संशोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ जस्तो अब यो संशोधनका पक्षमा त तपाईँहरूको कुरा क्लियर नै छ होइन, क्लियर नै छ। अब तपाईँहरूले जस्तो मध्यमार्गी समस्यालाई समाधान गर्नु पर्यो, मध्यमार्गी कुनै उपाय छ कि भन्ने तपाईँको जहाँसम्म प्रश्न छ, यसमा चाहिँ मैले के भन्नु छ भन्दाखेरि जस्तो हिजो हाम्रो पार्टीका अध्यक्ष कौडले एउटा कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि होइन, अब संशोधनका सन्दर्भमा छलफल गर्न सकिन्छ र त्यो चाहिँ त्यो छलफल तेस्रो चरणको निर्वाचनपछि मात्रै छलफल गर्न सकिन्छ भनेर भन्नुभएको छ उहाँले होइन। अब उहाँको त्यो अब उहाँको कुरा भयो त्यो होइन, त्यो पनि एक हिसाबले भन्ने हो भने एउटा मध्यमार्गी बाटो वा उपाय हुन सक्दछ एउटा यो होइन। अब मध्यमार्गी बाटाका सन्दर्भमा एउटा के हुन सक्छ भन्दाखेरि जस्तो यो संशोधनको कन्टेन्ट छ नि, कन्टेन्ट जस्तो अब नागरिकताका सन्दर्भमा होइन, नागरिकताका सन्दर्भमा हामीले अब जे आछ नि यसलाई एज it is हामीले स्वीकार्यौँ भने के हुन्छ भन्दाखेरि भोलि अन्ततः हामी जस्तो यहाँको हामी जुन नेपाली मूलवासी हौँ नि त्यो चाहिँ माइनोरिटीमा पर्न सक्ने सम्भावना हुन्छ नागरिकताका सन्दर्भमा होइन।
जुन संशोधन मागिया छ
होइन, अब त्यो हामी मान्दैनौँ। जस्तोको भाषाका सन्दर्भमा चाहिँ के छ भन्दाखेरि नेपालमा बोलिने जम्मै भाषाहरू राष्ट्रिय भाषा हुन् भन्ने कुरा उल्लेख छ नि त, उल्लेख छ नि। त्यो संविधानमै व्यवस्था छ कि त्यो कानुनमा होइन, संविधानमै व्यवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बोल्ने जे जे बोल्छौँ नि, डोटेली बोले पनि, तपाईँको मगरखाम बोले पनि, वा चाहिँ तपाईँको पूर्वको राई लिम्बूले बोल्ने भाषा बोले पनि, ती के भए भन्दा राष्ट्रिय भाषाका मान्यता तिनले प्राप्त गरे नि त, राष्ट्रिय भाषाका मान्यता प्राप्त गरे। अहिले भाषा सम्बन्धी संशोधन गर्न ल्याएको कुरा के भन्दाखेरि जस्तो अब तपाईँको चाहिँ अब त्यसको भित्र चाहिँ अन्तर्यमा के कुरा देखिन्छ भन्दाखेरि हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने, हिन्दी भाषालाई जस्तो संविधानमै भाषा आयोगले सिफारिस गरे बमोजिम भनेको छ, भाषा आयोग छँदैछ, भाषा आयोग बनाएको छ अहिले, त्यसले पूर्णता पाएको छैन होइन, त्यसले सिफारिस गरे बमोजिम। अनि त्यसका निम्ति छिट्टै संशोधन किन आवश्यक पर्यो त? तपाईँले देख्नुभयो एकजना चाहिँ जिम्मेवार मन्त्री हुनुहुन्थ्यो हिजो, गृहमन्त्री, उहाँले के भन्नुभयो भन्दाखेरि ल हिन्दी भाषालाई चाहिँ राष्ट्रिय भाषा नबनाउने हो भने अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ हिन्दी डिपार्टमेन्ट किन छुट्टै राख्नु पर्यो भन्ने ढङ्गले उहाँले वकालत गर्नुभयो। भनेपछि भाषा सम्बन्धी संशोधनको अन्तर्यमा के कुरा रहेछ भन्ने कुरा त बुझियो नि त। हिन्दी भाषाले उहाँले राष्ट्रिय भाषा बनाउने हो, अनि त्यो भयो भने के हुन्छ त होइन?
अब हेर्नुहोस् है, यतिखेर
त्यसले गर्दाखेरि मूलत चाहिँ तपाईँको चाहिँ जुन कन्टेन्ट छ नि, कन्टेन्टहरू अब कतिपय राष्ट्रघाती, कतिपय चाहिँ तपाईँको एकदम अब खतरनाक ढङ्गले संविधानले जुन प्रावधान राखेको छ नि, व्यवस्था गरेको छ नि, त्यसलाई खण्डित गर्ने ढङ्गले यस्ता खालका चिजहरू ल्याइएका छन्।
जुन किसिमको
त्यसकारणले कन्टेन्टका सन्दर्भमा जस्तो भाषा सम्बन्धी जुन संशोधन छ फिर्ता ल्याऊ होइन, नागरिकता सम्बन्धी संशोधन अहिले फिर्ता ल्याऊ, थाँती राख, फिर्ता ल्याऊ, र अहिले चाहिँ नयाँ ढङ्गले ल नयाँ परिस्थितिमा यसो साथीभाइहरूलाई फेस सेभिङ चाहिएको हो भने नयाँ कन्टेन्ट लिएर जाउँ त भन्ने हो भने त्यसमा छलफल हुन सक्दछ।
नागरिकता सम्बन्धी छ,
र अहिले जे कन्टेन्टमा चाहिँ तपाईँको चाहिँ अब कन्टेन्ट ल्याएर संशोधन गर्न खोजिएको छ नि, त्यही ढङ्गले ल्याउने हो भने मलाई लाग्छ अब मध्यमार्गी बाटो अब यहीमा उसले चाहिँ सरकारले यही हो कन्टेन्ट, योभन्दा हामी दायाँ बायाँ गर्न सक्दैनौँ भनेर भन्ने, यो कन्टेन्टमा हामी सहमत हुन सक्दैनौँ भन्ने कुरा त हाम्रो अलरेडी छँदैछ। त्यसले गर्दाखेरि अब यही कुरामा चाहिँ अब मलाई लाग्छ मध्यमार्गी उपाय वा बाटो भेटिन्छ भन्ने मलाई लाग्दैन। यदि सरकार चाहिँ देशप्रति जनताप्रति जिम्मेवार छ र जवाबदेहिता सरकारले बोक्छ भने, जनताले रिजेक्ट गरे, हामीले जे चिज ल्याएको थियौँ होइन, जनताले त मन पराएनन् नि, त्यो ल्याएन, मन पराएनन्, त्यसले गर्दाखेरि होइन रिथिङ गर्नुपर्छ कि भनेर नयाँ कन्टेन्टका साथ आयो भने छलफल हुन सक्दछ।
जुन किसिमले यहाँले अभिव्यक्ति दिनुभयो नि, अब जस्तो अब यो संविधान संशोधनका लागि जति पनि मुद्दाहरू ल्याइएको छ ती मुद्दाहरू त नेपालीको हकमा छँदै छैनन् होइन।
हजुर हजुर।
अब जति जति बेला नेपालको राजनीतिक अवस्थामा राजनीतिक गतिरोध उत्पन्न हुन्छ, राजनीतिक सङ्कट उत्पन्न हुने अवस्था सृजना हुन्छ, त्यो बेलामा चाहिँ नि दलहरूको एउटा सजिलो अभिव्यक्ति चाहिँ के रहन्छ भने हस्तक्षेपकारी देखियो। जस्तो अब विभिन्न किसिमका तत्त्व, अब त्यो विभिन्न किसिमका तत्त्व के हुन् त्यो दलहरूलाई नै थाहा छ। अब त्यो को कारणले गर्दाखेरि हस्तक्षेपकारी छ, प्रतिगमनकारी छ, प्रतिगामी तत्त्वको कारणले गर्दाखेरि अलिकति यस किसिमको यो राजनीतिक गतिरोध उत्पन्न भएको छ। अब यदि त्यो संशोधनको मुद्दाहरू नेपालीको पक्षमा छैन भने नेपाली राजनीतिक दलले त्यही पक्षलाई लिएर किन राजनीतिक गतिरोध उत्पन्न गरिरहेछन् त? ऊ के चाहन्छ? जस्तो फाइदा चाहिँ कुन पक्षलाई छ त त्यसो भए?
अब जस्तो यो संशोधनका सन्दर्भमा अब तपाईँले बहुत एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो होइन। अब जस्तो यहाँलाई जस्तो मैले जे कुरा भने नि, जे अभिव्यक्ति मैले दिएँ त्यो सर्फेसली मैले भने होइन, सर्फेसली मैले भने होइन। उदाहरणका निम्ति म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि जस्तो अब यहाँ कतिपय एम्बेसीहरू छन् नि होइन, अब के हुन्छ भन्दाखेरि एम्बेसेडरले नै बोलाएर यो त फल्ना पार्टीका पक्षमा फल्नालाई भोट हाल्नु होइन, चुनावमा जानु, यो त तपाईँ हामीले खुलेआम सुनेका छौँ नि त, खुलेआम सुनेका छौँ। त्यसले गर्दाखेरि अब मैले जे अभिव्यक्ति दिएँ त्यो सर्फेसली मैले दिए होइन भन्ने कुरा पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब जस्तो अब कन्टेन्टकै सन्दर्भमा कुरा गर्ने हो भने नेपाली जनताले त यो संविधानलाई हार्दिक स्वागत गरे हो नि, हार्दिक स्वागत। जस्तो हामीले अब बानेश्वरमा संविधान घोषणा गऱ्यौँ, आकाशबाजी हामीले गऱ्यौँ, राति 9 बजे म चाहिँ कोठा फर्किँदाखेरि पनि तपाईँको चाहिँ चोक चोकमा गल्ली गल्लीमा तपाईँको चाहिँ मैनबत्ती बालेर दीपावली भइरहेको थियो। यो संविधानलाई स्वागत गरे हो नि त, संविधानलाई स्वागत गरे हो। अब संविधान घोषणा भइसकेपछि अब अनेक तपाईँको चाहिँ हाम्रा मित्र राष्ट्रहरूले स्वागत गरे, नेपालले एउटा अब संविधान घोषणा गरौँ, अब चाहिँ नेपालमा चाहिँ समृद्धिको यात्रा, आर्थिक विकासको यात्रा चाहिँ प्रारम्भ होस्, यसमा चाहिँ नेपाल र नेपाली जनताले सफलता प्राप्त गरून् भनेर शुभकामना दिए होइन। र एउटा हाम्रो छिमेकी छ, त्यसले के भन्यो भन्दाखेरि नोटिस छ, जे होस् जानकारीमा छ, संविधान घोषणा भयो भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ, जानकारीमा छ त्यो भनेर संविधानको कन्टेन्टका सन्दर्भमा यो चाहिँ अब स्वागत गर्ने लायकका छन् अथवा विरोध गर्ने लायकका छन् भन्ने कुरा भनेर आफ्नो रिजर्भेसन उसले राख्यो। राखिसकेपछि तपाईँको चाहिँ मान्छेहरूलाई जस्तो मन्त्रीहरूले बोलाएर यो गर त्यो गर होइन, त्यसपछि तपाईँको चाहिँ जो जसले चाहिँ संविधानका सन्दर्भमा असन्तुष्टि व्यक्त गरेका छन् उनीहरूले बोलाएर चाहिँ ल यसो गर उसो गर, मैले भनिदिएको छु तिमीहरूको माग पुरा हुन्छ, यस्तो यस्तो छ भन्ने ढङ्गले अराई खटाई गर्ने काम त उसले गरिराखेकै छ नि त, हो होइन, जगजाहेरै छ।
जगजाहेर छ त्यो कुरा।
त्यसले गर्दाखेरि यसका सन्दर्भमा चाहिँ धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म कन्टेन्टको विषय छ त्यो त जसले सिर्जना गर्यो नि, जस्तो अब नेपालले जस्तो मैले केही कुरा भनेपछि मैले केही कुरा भने त अब त्यो नेपाल र नेपालीकै पक्षमा होला नि त त्यो होइन। र जसले ती चिजहरू ती कन्टेन्टहरू जस्तो योमा गर भनेर भनेको छ नि, अराई खटाई गरेको छ नि त, भनेपछि त होइन, भनेपछि तपाईँको चाहिँ अब यो हिसाबले हेर्दाखेरि वास्तवमा चाहिँ त्यो चाहिँ नेपाल र नेपालीको हितमा हुँदैन, छैन भन्ने हिसाबले यस हिसाबले पनि यस ढङ्गले पनि यो पुष्टि हुन्छ भन्ने लाग्छ मलाई होइन।
अर्को दलले पनि त किन नेपालीको पक्षमा नगर्ला र?
र दोस्रो कुरा त तपाईँको अब के भयो भन्दाखेरि जनमतले पनि के भनौँ भने अब जे जे गरौँ नि सरकारले यो बिचमा, चाहे प्रचण्डको सरकारको कुरा गरौँ चाहे देउबाको सरकारको कुरा गरौँ, देउबाको सरकारको चाहिँ देउबा सरकारको आलोचना गर्ने बेला भए होइन। जस्तो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि प्रचण्डले गरेको एउटा मात्रै काम हो, त्यो भनेको के हो भन्दा संशोधन, संशोधन हो नि त, उही संशोधन जन्मेदेखि तपाईँको चाहिँ अब प्रधानमन्त्रीको कुर्सीबाट हद्दासम्म उहाँले लगाएको नारा गाएको गीत भनेको संशोधन नै हो होइन। यदि त्यो संशोधन देशको पक्षमा थियो, जनताको पक्षमा थियो भने त त्यो संशोधन सही थियो भन्ने कुरा पुष्टि गर्नको निम्ति त उहाँको पक्षमा, उहाँको पार्टीको पक्षमा जनमत जानु पर्दथ्यो नि त, पर्दैन थियो, पर्थ्यो नि होइन। त्यसले गर्दाखेरि पनि जनमतले पनि व्यवहारिक हिसाबले के कुरा खण्डन गरौँ भन्दाखेरि अहिले जुन संशोधनको कन्टेन्ट छ ती चाहिँ नेपाल र नेपालीका हितमा छैनन् है भन्ने कुरा जनमतले पनि खण्डन गरौँ, खण्डित गरौँ त्यो होइन। दोस्रो कुरा चाहिँ अब यो त अब चतारो त कसलाई छ भन्दा नेपालले भन्दा त अरूलाई छ नि त, नेपालले भन्दा त अरूलाई छ। के भन्छ भन्दाखेरि यसो अब संशोधन गरेर चाहिँ यसलाई चाहिँ यसको स्वीकार्यता बढाउनु होला भनेको त उही हो नि त होइन। नेपालीले, नेपाली जनताले स्वीकारेका नेपालीको के अरे संविधान स्वीकारेका छन्, अनि अर्कोले के भन्छ भन्दाखेरि स्वीकार्यता बढाउनु पर्यो अलि भन्छ होइन। त्यस हिसाबले पनि वास्तवमा यो अब जस्तो यस हिसाबले पनि यो चाहिँ हाम्रो देशको पक्षमा जनताको पक्षमा छैन, हुँदैन, त्यस कारणले हामी यसको विपक्षमा छौँ भन्ने कुरा म राख्न चाहन्छु। र यदि चाहिँ साँच्चै हामी देशप्रति जनताप्रति हामी जिम्मेवार छौँ भने मधेस केन्द्रित दलले पनि गर्ने कुरा के हो, जस्तो अहिले राजपा हिजो अब दर्ता गरे अस्ति होइन, दल दर्ता गरे। अब मेरो उहाँहरूलाई चाहिँ मेरो सुझाव के छ भन्दाखेरि संशोधनको निम्ति तपाईँले यति धेरै सामर्थ्य खर्च गर्नुभयो, क्यालोरी त निकै खर्च भयो नि त, कहिले इन्डिया गएको छ, कहिले बिहार गएको छ, कहिले के गरेको छ, निकै खर्च भएको छ नि त। यो गर्नुभन्दा राम्रो कुरा के हो भन्दाखेरि हाम्रो कुरा यो है, जस्तो मुद्दा उहाँहरूको इस्यु के, नागरिकताका सन्दर्भमा के हो, उहाँको सीमाङ्कनका सन्दर्भमा उहाँहरूको कुरा के हो, भाषाका सन्दर्भमा उहाँहरूको कुरा के हो, यो त जनताको बिचमा लगेर गयो हो नि त। जो यसको अपोजिसनमा छ, विपक्षमा छ, त्यसलाई पट्टा साफ नाङ्गे झार पार्दै भयो नि जनताका बिचमा, सम्भव छैन र भने। जस्तो हामीले गणतन्त्र प्राप्त गरेका छौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सहितको अब हामीले अब त्यो अब प्रजातन्त्र हामीले प्राप्त गरेका छौँ होइन। कुनै चिज हामीले प्राप्त गर्न बाँकी छ र छैन नि त, सबै चिज प्राप्त गरेका छौँ भनेपछि जनताको बिचमा लाने। एमाले तपाईँको चाहिँ यो हाम्रो जुन संशोधन प्रस्ताव हामीले ल्याएका छौँ यसको विरुद्धमा छ, त्यस कारणले हराउने होइन, यो ढङ्गले गयो भने त।
हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
हस्, thank you ल।
दर्शकवृन्द, हामीसँग यति बेला नेकपा एमाले सचेतक गोकुल प्रसाद घर्ती हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष गरी अहिले एमाले यो स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको मत परिणाम र यसपछि उसको आगामी राजनीतिक मोड कस्तो हुन्छ त यसमा केन्द्रित रहेर कुराकानी जोड्यौँ। छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।